पानीले हेर्नु, हाम्रो फ्यामिली हुनुहुँदो रहेछ। आइसलाई।
आज लागेको घाममा अब।
एकदम। Thank you हजुर, एकदमै मिठो। हेलो नमस्ते, डब्लु टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज त हेर्नु नि कति रमाइलो भइरहेको छ। वाह, अघि बिहानसम्म चाहिँ छरेर खालको पानी आउँदै थियो, हल्का हल्का सिमसिमै है। अहिले त त्यो पनि छैन। अनि आज पनि म सहयोगमा जानु पऱ्यो भनेको थियो बिहान, मेरो एक दुईवटा कामले एकदम बिजी भयो है। अनि आज पनि सहयोगमा नजाने, आज यत्तिकै रमाइलो गर्दै हामी कहीँतिर जाने है। अनि त्यस्तै हो। अनि यता भेटौँ हाम्रो पार्टीहरूलाई। Hello everybody.
Hi, good morning सबैजना, नमस्ते।
नमस्ते, नमस्ते।
आइसले न।
नमस्कार सबैलाई।
प्रीतिको न्यू
सल्युट
न्यू न्यू मेरो प्यान्टै सकेछ नि त।
यो त मेरो आज त आजकल त मेरो त यो सल्युटहरू बिर्सिसक्यो। जय हिन्द, जय गोर्खा, नमस्कार।
ओ सुन न, ओ खदा खोइ खदा निकाल्दै आउनु। अनि हाम्रो चाहिँ बबिदा है, हिजोको भ्लगमा, बबिदाको हिजोको भ्लगमा हजुरले हेर्नुभयो होला कि बबिदा कहाँ जानुभएको थियो भनेर। कालिम्पोङ मेन टाउनदेखि चाहिँ उहाँहरू चाहिँ एकदम हिँडेर हिँडेर अलगढा बजार पुग्नु भएको थियो है। अनि बबुदालाई मेरोबाट एकदम यहाँ पहिला भनिहाल्नु।
नमस्ते and a big salute.
यहाँ पक्र।
सुन्नु न बबिदा, केसको लागि हिँडेको थियो, म अलिकति भनिदिनु न।
यो चाहिँ एक्चुली के हो, हिजो हिज होलिनेसको बर्थडे थियो होइन, पिस वक, त्यो रिकभरीको लागि पनि एउटा शान्ति वक गरेर चाहिँ हामी यहाँबाट चाहिँ सिधै अलगढा पुग्यो, अलगढासँग हिँड्यो।
वकिङ गर्दै गर्दै। अनि यो चाहिँ यो चाहिँ हाम्रो हिज होलिनेस है, द 14 दलाई लामाको लागि है, उहाँको हाम्रो गुरुको लागि, मतलब आयु अझै बढोस्, उहाँको हेल्थलाई अझै राम्रो होस् भनेर हाम्रो बबिदा अनि बबिदाको पुरा टिम हुनुहुन्थ्यो, दाजुभाइहरू सबैजनालाई एकदम मेरो स्याल्युट छ हजुरहरूलाई है, बिग सालुट।
Well done.
एन्ड त्यसपछि चाहिँ अब यो चाहिँ अब हजुरहरू सबैजना जानुभएको थियो होइन, हजुरहरूलाई सबै नै लगाएर नै मतलब सबैजनालाई लगाइदिएको सम्झिन्छु म हाम्रो बबिदालाई एकदम। Thank you दा, ए thank you दा, ए एकदम कङ्ग्रेट्स, गुड, दामी लाग्यो है। मलाई पनि जानु मन चाहिँ इच्छा थियो, तर मेरो कामले मैले भनिहालेँ हजुरलाई बिजी थिएँ, आज पनि सहयोगमा जानुपर्ने थियो, तर त्यस्तो भइहाल्यो, टाइम पनि निकै भयो। अनि अहिले प्रीतिको स्कुल पनि छुट्टी छ, अनि त्यसले गर्दा अब छुट्टी भएर यताउति मात्रै हिँडिरहनु भएन, कतिवटा उसलाई पनि त घुम्नु मनपर्छ, डुलाउनु जानु मनपर्छ होइन। अन्त अस्ति एउटा बबिदाको भ्लगमा हेरेको थिएँ प्रीतिले, त्यहाँ माथि गएर उहाँहरू त्यो के अरे मोमोहरू खाएको होइन, त्यो सुकुटीहरू सुकिरहेको देखेको थिएँ, त्यहाँ जानु मन परिरहेको छ भन्दै थियो नि त मलाई ढोलोले। अनि त्यही कारण चाहिँ आज हामी त्यहाँ जाँदैछ है। अनि हामीसँग को जाँदैछ, घिसिङ पनि छ, भरत दा पनि छ, अनि बबिदा अब हामी निक्लिने हो है।
तिमी चाहिँ किन अन्दाज चस्मा लगाएको नि घरमा?
नयाँ हो नि त मेरो, अन्त यो न हो होइन, नयाँ होइन, सबैले ल्याएन। जाउँ निक्लेको पनि अब हामी जाउँ अन्त।
मेरो ब्यागभित्र मेरो छाता हाल्छु त्यो।
ल, ल, ल।
आमाम के यस्तो गर्नु हौ मेरो ब्यागमा चाहिँ?
यसमा अन्त माइकहरू के केहरू छ नि, बोकिरहेको नि, ट्राइपडहरू पनि के केहरू छ होइन, त्यस्तै हो। अनि हजुरलाई कस्तो लाग्यो चस्मामा? अस्ति त त्यहाँभित्र देखाएको थिएँ, आज बाहिर उज्यालोमा क्या। ए होइन, घरमा पनि देखाएको थिएँ नि त, आज त अब बाहिर अलिकति होइन आउटडोरमा कस्तो लाग्छ होला?
धुम्म लाग्छ होला, लाज लागेर हुन्छ उसलाई।
त्यस्तो महँगो दामको त होइन, तर पनि होइन जेसुको छ नि त है, त्यही हो। Let's go, जाउँ। बाई बाई।
Okay, bye bye.
हुन्छ।
कता जान्छ?
बाई मामा, बाई मामा।
रेली।
यहाँ हाम्रो भरत दा हेरिहाल्नुहोस्, यहाँ लट्री व्यापारमा छ।
नमस्कार।
यस भरत दा।
हेलो भाइ।
के भरत दा लाग्ने भयो क्या लट्री?
होइन, बसेको एकछिन गफ गरेको।
ए हो, लाल ज्याकेटमा छ त अन्त आम्मा।
अब यस्तै भयो।
यो छोड्दैन अब।
कहाँ अरू पानी पर्दाखेरि।
जाउँ ल भाइ।
अब छोड्दैन।
ए तिम्रो लट्री लाग्दैन के गर्नु?
भन्दै त म त।
कभी लटरी लगाता नहीं यार जिन्दगी में, कभी लगाओ न यार।
लगेगा, लगेगा, 1 करोड लगेगा।
ल ल ल। आज सानो एउटा प्र्याङ्क पनि छ कि अन्डा म सुटुक्कै किनिरहेको छु है। गौतमबाट चाहिँ मैले दुईवटा अन्डा लगेर गएको छु है। अन्डा चाहिँ पर गएर किन्ने हामी, अनि बोइल गर्ने, अनि यो दुईवटा अन्डा चाहिँ बोइल गरेको हुँदैन है। यो चाहिँ टाउकोमा फुटाएर कसले छिटो खाने भनेर चाहिँ भन्छु म भरतदा र सबैजनालाई भन्छु। तर यो चाहिँ कसकोमा पर्छ त्यो चाहिँ हेरौँ अब है। भ्लगमा चाहिँ हजुर कन्टिन्यू बोक्नु, काँचो अन्डा चाहिँ फुट्छ आज टाउकोमा, त्यो पनि आफै फुटाउँछ। कस्तो ठिक छैन? ल भाइ गयो ल, thanks.
हुन्छ त।
ल भेटौँ। म त आलोकोसम्म हिँड्दै हिँड्दै गएको नि त है। अब हाम्रो भरत हेर्नु घमण्डी भएर आउँछ। ए के हो भरत अन्त चस्मा अन्त?
आज लाग्दैको घाममा अब अलिक घाम आयो।
चस्मा त खतरा छ त अन्त। अनि घिसिङको चाहिँ यो हो, घिसिङलाई भेटौँ है। ल हाम्रो यहाँ सापको एन्ट्री भयो।
नमस्ते सबैजनालाई युट्युब फ्यामिली।
खोइ चस्मा खोइ?
चस्मा वान सेकेन्ड।
अन्त उयो त बोक्ने होइन?
के हो?
ग्यास चुल्हाहरू बोक्ने होइन?
ग्यास चाहिँ बोकेको चुल्हा छैन नि, एक ग्यास छैन नि।
सिलिन्डर छैन? ल अब यहाँ किन्नुपर्छ।
त्यसैले।
दबङ स्टाइलमा ल।
आइसला।
दबङ।
यहीँ मात्रै पाउँछ, त्यहाँबाट लिउँ है सिलिन्डर एउटा है। सुन्नु नि, चुलाहरू बोकेछ कि भाँडा पनि बोक्यो होइन?
भाँडा
अन्डा त बोइल गर्नु पऱ्यो त।
त्यो बोक्नु?
त्यो भाँडा बोक्नु
एउटा भाँडा बोक्छु।
म यहाँ त्यो ग्यास ल्याइदिएको आउँछु ल सिलिन्डर ल। यो बोकेर आउँदा फेरि कहाँ हुन्छ त फेरि, होइन बबी दा?
त्यसमा हालिदिउँ।
त्यसमा हाल्नु हुँदैन। ल बबी दा।
भरत दाको उयसमा राखौँ।
भरत दा। फुल आयो फुल। ए घिसिङलाई अब त्यो भाँडा लिनु टाइम लाग्छ होला पुरा। अब चाहिँ हामी लागेको हो कतातिर हो होइन?
खाने मुनि हेऱ्यौ।
खाने मुनि हो, लु। खाने मुनि खाने होइन? ल, सबैजनाले भनिदिनु पर्यो। Okay, then let's go to
ठिकै छ।
भरत दा गाडी चाहिँ राम्रो चलाउनु है, त्यहाँ चस्मा लगाएर फेरि भाइ देखिन नि चाहिँ नभन्नु नि बादमा फेरि।
दामी कहाँ हो, ओभर सफा देख्दैछ।
बबिताले चाहिँ आज ल्याइन रहेछ नि रटी भन्यो है।
के?
भोलिदेखि चाहिँ चस्मा ब्यागमा हालिराख्नु ल त। हामी चाहिँ आइपुग्यो रेलीमाथि है। अनि यहाँ चाहिँ अहिले हामी कहाँ रोकेको भन्दा चाहिँ रेली भ्यू पोइन्ट। अनि रेली जुन चाहिँ हामी यहाँबाट रेलीले हेर्थ्यौँ होइन मजाले, त्यो चाहिँ अहिले डल्लै यसरी लगाइदिएको छ। यो चाहिँ किन हो भन्दाखेरि बजारतिरबाट कता कताबाट आएर चाहिँ मान्छेले धेरै सारा मैला क्या फोहोरहरू फ्याँकिदिएर चाहिँ यसरी बन्द गरिदिनु भयो है। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ नि त रेली है, यति ब्युटिफुल देख्थ्यो रेली। त्यो चाहिँ अहिले छैन, यसरी चढेर हेर्नुपर्छ हामीले है। अनि यहाँनिर चाहिँ एकछिन रोकेर हाम्रो घिसिङ अनि हाम्रो भरत दाले हाम्रो बबी दाको लागि खदा एक एकवटा लगाइदिनु भयो है, उहाँलाई रेस्पेक्ट गरेर कि ताकि हाम्रो दा बिहान के अरे हो कालिम्पोङदेखि अलगढासम्म हिँडेर जानुभएको थियो भनेर क्या। लु अब हामी लाग्दैछ स्याप्टा उडाउनु है। Let's go.
यस्तो चाहिँ नगर्नु भनेको नि त है।
रक्सी खाएर बोतल सोटल लडाइदिइरहेको छ।
यो लगाएर पनि के फाइदा हो? यहाँ फ्याँक्यो, यहाँदेखिको लाउनु पर्ने।
हेर्नु नि, यो लगाइदिएर कस्तो भयो नि अब। नभए त यहाँबाट सिधै हामी यहाँ उभिएर हेर्नु सक्थ्यौँ नि सट्टै, यहाँ डाइरेक्ट उभिएर सट्टै हेर्नु सक्थ्यौँ नि त, त्यो छैन अहिले क्या। तर पनि अझ पनि फ्याँकिदिइरहेको छ मान्छेहरूले मैला। यहाँ हेर्नु भित्र माथिबाट हालिदिएको होला। लु।
लु मालिक।
मालिक म कहाँ हो?
अन्डा पुग्छ।
मालिक त तिमी त स्कट भिजनको मालिक त हो।
नयाँ फर्चुको मालिक हुन आँटेको छ।
हो हो।
के मुभी घिसक्कर।
ठिकै छ, तिम्रो मुखमा अब घिसक्कर भगवान्ले बास गरेको होस् तिम्रो मुखमा।
मेरो त फेरि के भन्नु त, जिब्रोमा अलिकति कालो कालो छ कि।
के भएको त्यस्तो चाहिँ?
पुग्छ पो त।
पुग्छ। ल भगवान् पुग्छ।
पुगिहाल्छ हाम्रो जो जोको नयाँ फर्चु एकदम छिटो आओस्, हामी घुम्नु पनि जानु पाऊँ होइन। तपाईँहरूले पनि यही विस गर्नुहोस्।
यस, thank you मेरो आलोक घिसिङ बक्स। अनि हाम्रो जनिस भ्लगले के भन्छ, गाडी छिटो आएको राम्रो कि सेकेन्ड ह्यान्ड किनेको राम्रो कि ब्रान्ड न्यू किनेको राम्रो?
ब्रान्ड न्यू छिटो होस्।
सोरुमबाट हो?
सोरुमबाट हो।
भरत दा?
यस।
कहाँबाट?
डन, सोरुम।
यस। तिमी? ए, हाउडे हेर्नु, उता हाउडे भनेपछि नकिन्नु।
मालिकले के भन्छ?
सबैले पोजिटिभ एनर्जी दिँदैछ, उसले हाउडेको भने नेगेटिभ भनिदिइहाल्यो, भनेपछि आउँदैन जस्तो लाग्छ है। ल यहाँ चाहिँ म के गर्दैछु हेरिहाल्नुहोस्। वाह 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 वाह, आगो यहाँ भुरुरु बलेर अलिक म ल्याउनुहोस् यता। यहाँ चाहिँ हाम्रो धुवाले मात्रै सुक्छ, आगो रापले मात्रै है। यो चाहिँ अब हामी खाने हो सुकुटी है। यो खानुको लागि चाहिँ हजुर आउनु पऱ्यो रेली दिनमाथि काङ्गेबुङ है। दोकानको नाम चाहिँ रहेछ यहाँ छु भान्साघर होइन, ए यहाँ छु खाजाघर, यस यहाँ छु खाजाघर। अनि यहाँ चाहिँ हुनुहुँदो रहेछ हाम्रो मालकिन। नमस्ते बहिनी।
म मालकिन होइन, नमस्ते।
मालकिनै हुने हो। अनि यहाँ छ फेरि हाम्रो अर्को मालकिन। हजुर नमस्कार।
नमस्ते।
सन्चो हुनुहुन्छ हजुर?
हजुर।
आज तपाईँको यो दोकानमा दामी बढिया सुकुटी पाउँछ भनेर आएको हो कि होइन रहेछ, हेर्छु म पहिला खाएर।
टेस्ट गर्नु।
खाएर टेस्ट गर्छु पहिला फ्रीमा, मिठो छ भने चाहिँ पैसा दिन्छु, हुन्छ है। अनि यहाँ हाम्रो पार्टीहरू मजाले नै हाँसिरहेको छ, मजाले नै खाने क्या।
एकदम। अब यहाँ
अनि यो हेर्नु नि कति मजाले है आगोको राप है, सट्टै माथि चाहिँ हेर्नु चाहिँ आइसलाई टप टप बोसो चुँदैछ। यहाँ चाहिँ के हो सुप? आहा, यो चाहिँ गरम पानी रहेछ, दामी दामी। ल अब मजाले बसेर चाहिँ खाने हो क्या है। यो खानुको लागि मात्रै आएको हामी चाहिँ घरदेखि यहाँ चाहिँ है, रेलीदेखि माथि काङ्गेबुङ। यस, अब त बचाउने क्या मजाले नै होइन। के गर्ने, मुकबाङ खेल्ने हो? मुकबाङ, मोमोको मुकबाङ खेल्ने हो?
नखेल्ने हो।
ल मुकबाङ खेलौँ ल मोमोको।
मिठो गर्दै खाउँ न हौ, यस्तो टाढो आएर त है।
ए हो।
क्या यस्तो दिनु अन्त।
अहिले एकछिन अन्डाको मुकबाङ खेल न।
ल।
अन्डा छिलेर खाने।
अन्डा त छ हाम्रोमा, त्यो चाहिँ अहिले बाटोमा।
बोइल गरेर डाइरेक्ट टाउकोमा फुटाउने, क्रममै हालिहाल्ने नि फेरि। बुझिहालेन नि। डाइरेक्ट खडा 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 छेलियो, क्रपै हाल्ने नि, टाउकोमा फुटाउने फेरि।
जिब्रोले निकाल्नु अरे, सट्ट केलाई अरे। उहाँ पो गएर खोज्दा चाहिँ जिब्रोले।
होइन, नचबै निल्ने खेल्दैन अन्डा।
ओइ, अड्केर जान्छ।
अड्केर गयो भने फेरि अब फेरि साह्रो पर्छ त फेरि।
म त गएँ नि फेरि।
ओहो, गरम गरम मोमो, वाउ, thank you. अब अचार सचार हालेर रेडी है। अब सट्टै खाएर चाहिँ कस्तो चाहिँ हुँदो रहेछ त हेरौँ न त होइन। सबैजना लिए।
टेस्टी छ। राम्रो छ।
क्या मिठो अनि क्या डेन्जर गरम। साँच्ची नै हो रहेछ, क्या मिठो। बहिनी, यो क्वान्टिटी र यो क्वालिटी चाहिँ नघटाउनु है। क्वान्टिटी चाहिँ मासुको एकदम लोड हुनुपर्छ भित्र, क्वालिटी नघटाउनु, एकदम दामी। अब दिनु नै पर्यो पैसा। साँच्ची नै क्या मिठो रहेछ।
सरर।
राम्रो। Thank you हजुर, एकदमै मिठो। गरम गरम सुप पनि आयो हाम्रो है। अनि यो चाहिँ के को आइटम हो भन्दाखेरि यो चाहिँ डल्लै बफको आइटम है। अनि अरू आइटमहरू पनि पाइँदो रहेछ। अनि हामीलाई चाहिँ चिकन आइटम पनि छ, चिकन र बफ मात्रै है, अरू छैन?
खानाहरू पनि हुन्छ हजुर।
ए, खानाहरू पनि हुन्छ, ओके, ओके। खानाहरू पनि डल्लै हुने रहेछ है। अनि हजुर पनि यता सिक्किमबाट यो बाटोहरू सपोज जानु पऱ्यो यता सिलगढीहरू भयो भने यहाँ रोक्दा हुने रहेछ, यो बाटोमा देखिहाल्नुहुन्छ हजुरले, थाहा पाइहाल्नुहुन्छ है यो दोकान।
पम्बु बाटो आयो भने चाहिँ।
पम्बु होइन हौ, यो पालादेखि उकालो हौ।
त्यही त, उताबाट
पम्बुको बाटो, यस, यस, यस। सुप पनि लिए। सुकुटी पनि हुँदैछ हाम्रो, दामी। बफ सुकुटी पनि आयो हाम्रो, हेर्नुहोस् यस्तो छ कि दामी, सबैजनाले मजाले नै लिनु हुँदैछ। कस्तो भयो त? सुपर हो त, दामी है।
मिठो।
यो लिए है, कस्तो लाग्छ? एकदम स्मोकी फ्लेभरमा है, लिए है सबैजना। के भन्नु अब हजुरलाई, के भन्नुपर्ने हो?
लाजवाब।
लाजवाब रहेछ क्या, दामी, ओभर मिठो है। यो चाहिँ उहाँहरूले हेर्दै हेर्दै भाँडाबाट निकालेर, अलिकति हामीले नरम खान्छौँ भन्दा चाहिँ कुकरमा हालेर अलिकति यसलाई नरम बनाएर फेरि उहाँहरूले फ्राई गरिकन दिनुभएको थियो। एकदमै स्पेसल क्या, दामी। फिनिस गरिहालौँ है। खाइपिई पनि भयो, एकदमै मिठो दामी थियो है। अनि ओके बहिनी, thank you very much, bye bye, फेरि भेटौँला है। हुन्छ बहिनी, बाई बाई, फेरि भेटौँला है। एकदमै मिठो थियो। अनि यहाँ चाहिँ हाम्रो उहाँहरू पनि कालिम्पोङबाट यस्तै सुकुटीहरू खानु नै आउनु भएको रहेछ, हाम्रो फ्यामिली हुनुहुँदो रहेछ है। हजुरलाई एकदमै धन्यवाद। यहाँ हाम्रो सर पनि हुनुहुन्छ है। सर, एकदमै खुसी लाग्यो हजुरलाई भेटेर है, फेरि भेट्न पाऊँ। तपाईँहरू पनि यत्तिकै सुकुटीहरू खानु है, एकदमै स्पेसल पाइँदो रहेछ नि त है।
एकदमै राम्रो, एकदमै राम्रो।
हुन्छ, हुन्छ, फेरि भेटौँ है। हवस्, एकदम। हवस्, thank you. हुन्छ, हुन्छ, हुन्छ। हुन्छ, हुन्छ, हवस्, हवस्। अनि उहाँ सरले चाहिँ मलाई कन्ट्याक्ट पनि गर्छु भनिराख्नु भएको छ नि त। उहाँको साथी चाहिँ उता बाहिर हुनुहुन्छ अरे, उहाँले पनि केही सहयोगहरू पठाउँछु भन्नुहुँदै थियो अरे नि त। के हो भएर त ओभर खुसी भइरहेको छ त।
होइन, यहाँ बहिनी र म यसो भाउजू यहाँ बस्यो भने नि सक्कर दुईपल्ट फेरेको भनेको नि।
के भएर त गाडी धुन आँटेको हो क्या तपाईँ? ए, अनि यो कहाँ हो भनेर चाहिँ मैले हजुरलाई देखाएन है। यो चाहिँ एकदमै, यो चाहिँ हामी तल यो पाला खोलाको बाटो आएको है। यहाँबाट सिधै गयो भने हामी यताबाट यो के अरे पम्बुहरू हुँदै हामी सिलगढी जान सक्छ। अनि दोकान चाहिँ यस्तो देखिन्छ है। घिसिङले मस्त भ्लग गर्दैछ। अब जुन चाहिँ तल खोलातिर गएर यसो अन्डा सन्डा खानुपर्ने अरे क्या। ल है, हामी चाहिँ आइपुग्यो है पाला ब्रिज, पाला। यहाँ चाहिँ अब गर्ने हो हामी अन्डाको च्यालेन्ज, कसले टाउकोमा फुटाएर चाहिँ छिटो खाने हो भनेर है। अनि अस्ति हजुरले, अस्ति निकै अगाडि नै आएको थियो हामी यहाँनिर, हजुरलाई थाहा होला। त्यति बेला नि हामी यहाँनिर बसेर मजाले कफीहरू बनाएर खाएको थियो है। त्यो कहाँ अरे त्यो खानी जाँदाखेरि होइन। अनि यहाँ चाहिँ हुँदैछ हाम्रो अन्डा बोइल, हुचु चु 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 हुँदैछ, हेर्नु होला। आमामा। अन्त भरो त च्यालेन्जको लागि रेडी होला नि? रेडी? ओके। तपाईँ फर्स्ट हो। घिसिङ यहाँ पर छ ऊ, घिसिङले मजाले भ्लग गर्दैछ हो। अनि खोला पनि खतरनाक बढिरहेको छ के। यो ब्रिजको चाहिँ मुनिको जुन चाहिँ त्यो खुट्टा हुन्छ नि, मुनिको जुन चाहिँ त्यो सपोर्ट, त्योहरू चाहिँ अलिअलि खोलाले भित्काइदिइरहेको रहेछ होइन। पानीले हेर्नु हो, मुनिको खुट्टाहरू सबै उडाइदिइरहेको छ, त्यो बिचको मात्रै छ, यस्तो र यस्तो मात्रै छ, त्यसले मात्रै सपोर्ट गरिरहेको छ। अनि हामीले चाहिँ भाइहरूलाई सोधेको थियौँ नि, त्यहाँ दुईजना भाइहरू सट्टै क्रस भयो नि त, भाइ यो ब्रिजले थाम्छ भनेको थियो, एकदम थाम्छ दा भनेर उनीहरू त आयो कुद्दै कुद्दै, अनि हामी नै आयो त है। अनि अब चाहिँ हजुरलाई मैले अघि भनेको थिएँ होइन, दुईवटा मेरोमा चाहिँ अन्डा छ गोजीमा है। अनि यहाँ चाहिँ मैले अन्डा बोइल गर्नु लगाइरहेको छु। त्यो अन्डा बोइल भएपछि म खोलामा लगेर चिसो गर्छु भनेको छु। चिसो अन्डा बनाएर चाहिँ अन्त कसले चाहिँ छिटो टाउकोमा फुटाएर चाहिँ खाने हो भनेको छु होइन। त्यसरी चाहिँ अब प्रीतिले क्यामेरा होल्ड गरिदिन्छ होइन, त्यसपछि चाहिँ हेर्नुपर्छ क्या कसको टाउकोमा चाहिँ अन्डा गिला हुने हो। आम्बो कत्रो नोइज भएन अन्डा।
हुँदैछ कि बेसी पानी परेन नि, गाडीभित्र गर्नु।
अँ अन्डा च्यालेन्ज छ गाडीभित्र त कहाँ हो, भइहाल्छ हौ, यिनै गर्नुहोस्। गरम भएन हौ।
च्याप च्याप खालको भयो गरम।
यो अन्डा चाहिँ कसरी चाहिँ पकाउने हो त? अन्त मुनिको मात्रै पाक्छ, माथिको पाक्छ क्या हौ?
पाक्छ
ए बोइल पनि भइसकेको छ त अन्त।
कुक छ नि त, कुक हुँदा हुँदा क्या टेन्सनमा नि बसेको।
Don't teach Bharat दा, भन्नु न भरत दा।
त्यही अनि
त अन्त घिसिङ भ्लग त अन्त कन्टिन्यू छ त अन्त।
अन्त
बर्सात भयो त जाउँ होइन पुलको मुनि। हजुरले हेर्नु सक्नुहुन्छ पानी कति पर्दछ भने ब्यागमा छिटा हेरिहाल्नुहोस्, पुरा आउँदैछ। त्यो चस्मा राखिदेऊ त एकछिन। बर्सात भएर चाहिँ हामीले सिफ्ट गरेको हाम्रो चुला चाहिँ यहाँ ल्याउनु भएको छ हाम्रो हेडसेपले। हेडसेप दामी होइन? त्यहाँ परभन्दा यहाँ अलिक शीतल है।
अँ, यहाँ खोलाको उयो आउँदो रहेछ नि।
वाह हो हेर्नु
भिरमा नजाऊ, लट्ठ।
के दामी देखेको हेर्नु नि, बढिया भयो क्या बढिया। जस्ट यहाँ चाहिँ अब सेट छ नि त हाम्रो पुलको मुनि चाहिँ पानीले भेट्दैन क्या है। अन्डा बोइल भएर एकदम रेडी भइसकेको छ। अब चाहिँ छ खतरनाक च्यालेन्ज।
Are you ready, boys?
अनि अन्डा यहाँ छ। अनि लु बस रिल्याक्स। सुन यहाँ, यसमा कसैले चिटिङ गर्नु पाउँदैन हो। एकछिन पक्रिदियो त मेरो।
Okay sir.
ल यहाँ यो चाहिँ कस्तो खालको गेम हो भने बस न, यसमा चाहिँ कसैले पनि चिटिङ गर्नु पाउँदैन।
यस
अन्डा चाहिँ के हो भन्दाखेरि यो गेम चाहिँ हाम्रो टक्क अन्डा यहाँ राखिदिएको हुन्छ, टक्कै उठायो, टक्कमा ठ्याङ्गै फुटायो, काडाकुडुक खाइहाल्ने हो, छिट्टो खाइहाल्ने। तर बोक्रा छिल, तर कसले छिटो खाने त्यो यहाँ म टाइम चलाउँछु। तपाईँ रेडी हो?
I'm ready.
तपाईँ चिटिङ गर्छ?
एकदम no no cheating, what cheating हो, What cheating हो, नो चिटिङ।
ready? यो त्यसो भने बिचको मान्छेलाई लगाइदिन्छु म माइक। ल बिचको मान्छेलाई लगाइदिन्छु माइक यहाँ
सरलाई
हस्
हो।
अन्त बिस्तारै खानु सकिन्छ नि, अन्डा जहिले सकिन्छ।
ल ल
ल अब अन्डा लिएर आएँ मैले, अन्डा म्याजिक, अन्डा म्याजिक।
एकवटा मात्रै होइन अन्डा।
हुन त अब हामीलाई दुई दुईवटा पर्छ अन्डा, तर हामी खाने एक एकवटा मात्रै हो। ठिक छ?
ओके
ठिक छ कि छैन?
एकदम
ओके।
ल
okay then, okay then,
ready.
One piece अहिले नचलाऊ, 1 2 3 भनेपछि मात्रै हुन्छ। यो फुटेको छुटेको हेर्नु पऱ्यो नि त।
म भन्छु है, रेडी स्टेडी गो भनेर म भन्छु। गो भनेपछि चाहिँ उठाउनु है।
Don't touch, चलाउने उयो नै छैन,
Bharat, all the best.
okay thank you.
चलाउनु भएन अन्डा चाहिँ चलाउनु भएन।
Yeah
यो जब म 1 2 3 भनेर टाउकोमा डाँडो पारेर काडो खाइहाल्ने हो, फुटेको छैन होइन।
bus okay then.
लु यहाँ छ है, अब don't touch, चलाउनै भएन हो। यो अन्डाहरू यहाँ छ। ल हामी रेडी।
आयो गर्मी।
यसो कोही कोही बेला त हामी पनि खेलिदिउँ न होइन कि कसो?
Yes ए 1 2 3 भनेर
ए 1 2 3 भनेपछि नि त है। प्रीतिले भन्छ 1 2 3। ल रेडी।
भयो, सबैजना रेडी भयो?
यस।
या Yeah
घिसिङ, are you ready?
Yes yes.
1 2 3।
या
आयो प्र्याङ्क
प्र्याङ्क चाहिँ यसलाई भन्छ क्या।
प्र्याङ्क आयो, घिसिङ प्र्याङ्क भयो, भरत दाजु प्र्याङ्क भयो।
टाउको फुटायो तपाईँले?
कहाँ यही मेरो त छोएन नि, म त ट्याक्क नि ट्यालेन्ट छ नि
ए
आयो।
यो, ट्याक ट्याक
दामी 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 प्र्याङ्क भयो
अनि हजुरहरूले अस्ति दिन मलाई एकछिन, अनि हजुरहरूले मलाई भन्नुहुन्थ्यो अस्ति दिन प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेर, आज चाहिँ मैले सुपर प्र्याङ्क गरिदिएको छु।
कहाँ झ्याम्मै दिन्छ हो।
दुईजनाको तालुमा मैले अन्डाको उयो अन्डै अन्डा बनाइदिएँ अब होइन।
साँच्चीकै प्र्याङ्क।
ल खानु अब,
साँच्चीकै अन्डा अन्डा भन्यो।
10
ल दिल चाहिँ खानु अब।
मेरो त भएन नि हो आम्मा, म त ट्याक ट्याक गर्ने हो घिसिङ कस्तो आम्मा।
हेर्न न, म झन्
ए हो त
खोइ अन्डा ल्याएको प्लास्टिक खोइ हाम्रो। घिसिङलाई कस्तो लाग्यो प्र्याङ्क?
मलाई एकदमै, मलाई थाहै थिएन कि प्र्याङ्क दामी भयो मलाई।
त्यो त भएन नि,
हेर्नु नि, मैले झन् प्लट्टै फुटाएँ नि त टाउकोमै।
हात देखाउनु।
त्यो नि मेरो पहिलो 10वटा गरेको
छि, च्याप च्याप भयो।
भरुवा भरुवा प्र्याङ्क चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो भन न।
प्र्याङ्क त खोइ के प्र्याङ्क, अब फर्स्ट सेकेन्ड थर्ड कोही भएन त अन्त।
होइन प्र्याङ्क चाहिँ कस्तो लाग्यो?
प्र्याङ्क दामी छ,
त्यही त भन्यो न।
धन्न भर्दा बेसी फुटेन है।
त्यो उयो भएन क्या, बोइल भएन क्या दुइटा।
लु नि त अब खेलिदिउँ न त, फर्स्ट सेकेन्ड थर्ड चाहिँ को हुने? ल अब त फर्स्ट सेकेन्ड थर्ड को हुने?
होइन अब खेल्दैन,
यो चाहिँ प्र्याङ्क हो, अब चाहिँ रेस खेलौँ न त यो खाएर।
अघि त रेस भन्यो नि त।
अब चाहिँ रेस गरौँ न त। ल ल लिएँ। हाम्रो फर्स्टको चाहिँ च्यालेन्ज थिएन है, त्यो चाहिँ हाम्रो सानो भरतदा र आलोकलाई प्र्याङ्क मात्रै गरेको। यो चाहिँ बबिदा र मेरो प्लान थियो होइन, जस्तो भए पनि मैले गरेँ, तर उनीहरूले केही पनि चाल पाएन, सक्सेस भयो हो।
अन्डा फुटे, अन्डा फुटे आज टाउकोमा।
अब चाहिँ यो चाहिँ हो हाम्रो खास रेस।
है। यो चाहिँ अब कसले छिटो खाने, जसले यो अन्डा छिलेर छिटो खान्छ त्यसले कति रुपियाँ गर्ने, 100 गरौँ है, 100 रुपिस क्यास, ठिक छ।
100 रुपिस।
जसले अन्डा टाउकोमा फुटाएर छिलेर खपाइ खाइसक्छ मुख आँ गरेर देखाउनुपर्छ,
नछिली खानेलाई कति?
नछिले खानेलाई 200।
200 होइन, त्यो आफै टाइफोइड भेटेर जान्छ नि
200मा त ल।
लु निकाल्नु,
नछिली खाएर।
Ready? 1, 2, 3.
3। ए डल्लो सोलिड हुनुपर्छ, अन्डा त सोलिड हुनुपर्छ है फेरि, अन्डा त सोलिड हुनुपर्छ नि फेरि।
ए त्यो भएन, त्यो भएन, डल्लै हुनुपर्छ अन्डा डल्लै हुनुपर्छ नि, त्यो त कहाँ, त्यो त हुँदैन नि त्यो।
क्यामेरामा आएर मुख देखाऊ।
Winner winner winner.
या
Jordan da, Jordan da, Jordan da is the winner.
भन त second.
Bachan is third and Ghising is last.
म 100 रुपियाँ दिइहाल्छु म, यो हामी डल्लै फ्याँक्नुपर्छ है। 100 रुपियाँ क्यास प्राइस पाएँ, क्यास प्राइस।
Ah, Jordan da.
अन्डा छिटो खाने विनर चाहिँ भएको छ हाम्रो बबिता, र उहाँले चाहिँ पाउनु भएको छ फर्स्ट प्राइस 100 रुपिस।
ताले।
ताली। दामी दामी, मजा आयो। गरम पनि हेभी नै भयो क्या। पालामा यति साह्रो गर्मी छ कि हामी चाहिँ फ्यानको मजा लिँदै कफीको मजा लिँदैछ है। माथि हेरिहाल्नुहोस् पङ्खा हाम्रो। वाह, चिया चाहिँ हजुरलाई
Cheers, everybody.
के शीतल भएको है?
क्या मजा आएन अन्त। जेसुकै होस्, आजको प्र्याङ्क चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन है। अस्ति दिन हजुरहरूले भन्नुभएको थियो कि प्र्याङ्क गर्नु गर्नु भनेर, अनि आज मैले गरिदिइ पनि हालेँ है।
म त हेभी प्र्याङ्क भएँ।
भरतले चाहिँ चिटिङ गर्यो नि त, दुई खेप हिर्कायो टाउकोमा क्या, खासमा एकै तालमा फुटाउने भनेको थिएँ, तर केही छैन, जेसुकै होस् जेसुकै होस् रमाइलो भयो, रमाइलो भयो भएन।
घिसिङले दुई खेप हेकाउँदा त ब्ल्याङलुङ फुटायो।
यही रमाइलो गर्नु नै त हो जिन्दगीको आयु बढाउनु भन्ने होइन।
मैले उसिनेको अन्डा काँचो पऱ्यो मलाई, अन्त यो त अचम्म कुरो हो नि त।
लाइफ बढायो नि त हामीले होइन।
म्याजिक अन्डा थियो क्या।
तिमीलाई कस्तो लाग्यो प्र्याङ्क? त्यो कफीको मजा लिइहाल्यौँ है। हामी चाहिँ सबै सकेर निक्ल्यो है, धेरै रमाइलो गरेर एकदमै मजा आयो। कतिको मजा आयो भरत?
ह्याप्पी ह्याप्पी।
दामी दामी अन्त फुल।
बबिता फुल
अन्त छ नि 90sको ड्राइभरले टोको मात्रै टोकाउँछ।
शीतल हावा आयो।
हामी चाहिँ आइपुग्यो मेन रोडतर्फ है, तलबाट सिधै। अनि अहिले चाहिँ हामी जाँदैछ हाम्रो प्यारो बबितालाई घरसम्म ड्रपमा है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस् bye bye
Bye bye.
bye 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 bye.
Bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family. Oh, Babita. Suresh, Bhabita. यो सिटको निकालिदिएको छ अब, यो लाग्दैन अब भोलिदेखि।
यो पनि निकालिदियो होइन, सबै सिट निकालेर टक्कतिर राखौँ न।
कुन चाहिँ? होइन होइन, यो गर्नु नि, यो भोलि यति यति काटिदिनु नि।
टुल।